कस्तो छ भनेर चाहिँ नसोध्नुहोस् गाइसहरू, हेरिहाल्नुहोस् बाटो होइन। हो के हो यार यो त म्याकुरी। दाजु नमस्ते। बाटो ठट्टा छ, बिस्तारै चढ्छु। आम्मामा हेर्नु न, आमामा हेर न यो भएको हेर न यस्तो। अहिले मलाई लाग्यो भने चाहिँ नि माहौल यस्तो छ गाइजहरू। ए what is up guys, this is Mr. Kiran and thank you very much for watching my YouTube channel Jindagi Gorido Market brand new episode म तपाईँलाई स्वागत गर्न चाहन्छु गाइजहरू है। झुली टुम्ली कस्दा पनि लास्टै थाकिन्छ। सो यस आज हर्षोल्लासको माहौल छ बाहिर, होली कलर पानी खेलेर होइन, तपाईँलाई केटाकेटी बुढाबुढी सबै रोडमा छन् आज, घरमा कोही पनि छैनन् होइन। एकदमै तपाईँलाई भेटभाट रमाइलो नाचगान एभ्रिथिङ भइरहेको छ, साथीसँगै भेटघाट खेल है, पानी छापाछाप कलर छापाछाप। तर यही नै मौका हो, आज फ्राइडे हो। तपाईँहरूले हिजो काठमाडौँतिर पोखरातिर अथवा पहाड रिजनतिर होली मनाइसक्नु भएको छ। तराईमा आज फ्राइडे छ, भोलि स्याटरडे, आज पनि बिदा भोलि पनि बिदा। मलाई नभिजाऊ है। ओ एकछिन ल, एकछिन एकछिन एकछिन, यिनीहरूलाई मैले ओ नआऊ एकछिन, म भिज्छु क्या, खुट्टै पुग्दैन त हौ। जिन्दगीको गोरिडोमा ऐतिहासिक फिलिङ्स आइरहेको अवस्था हो साथीहरू है। ए घर बाहिर केटाकेटीहरूको यस्तो होली चलेको, बिहान तपाईँलाई 6 बजीबाट चलेको यिनीहरूको होली। केटाकेटीहरूलाई जाडो पनि हुँदैन। राइडमा निस्किसकेको छौँ गाइजहरू। यो चाहिँ तपाईँलाई आजै गएर आजै फर्कने राइडमा होइन, हामी ब्युटिफुल ठाउँ नेपालको पूर्वी भागमा रहेको तपाईँलाई गुफा पोखरी जिन्दगी गोरिडोमा एक्सप्लोर गर्न गइरहेका छौँ। सो आज हाम्रो यात्रा भनेको म 11 बजीबाट मात्र यात्रा सुरु गर्नु पऱ्यो भनेर भनेको अलिक चाँडै यात्रा सुरु गरियो 9:22मा। किन भन्दाखेरि म ढिलो यात्रा सुरु गर्न खोजेको थिएँ भन्दाखेरि चाहिँ म आज तपाईँलाई गुफा पोखरी आसपासमै बास बस्ने योजना बनाइरहेको छु कि मैले। त्यो भएको कारणले गर्दाखेरि ढिलो ढिलो जाँदा पनि लगभग म 4 घन्टामा त आरामले जाँदा पनि पुग्छु जस्तो लागिरहेको छ। So we have a very decent bike, nice bike होइन, तपाईँलाई हिरो एक्सपल्स 200 4V। र मैले अस्ति नै भिडियो तपाईँलाई अपलोड गर्न पाएको थिइनँ। सो हाम्रो इन्जिनहरू बनिसक्यो। Thank you so much Hero, तपाईँलाई एक्सपल्स, हिरो एक्सपल्स भनेको सरी, तपाईँलाई हिरो सोरुम डिलर होइन, what ever we say. So एकदमै एक्सलेन्ट तपाईँलाई सपोर्ट अनि मेरो एभ्रिथिङ तपाईँलाई इन्जिनहरू सबै कभर गरिदियो। सो हामी हाइवे निस्किसक्यौँ। मैले तपाईँलाई अस्ति नै तपाईँको बाइक अलिकति यो हाइट छ होइन, तपाईँले कुदाउँदा त बाइक लड्दैन, कहिलेकाहीँ यताउता घुमाउँदाखेरि लड्छ। तपाईँले यसो बाटो तपाईँलाई अनइभन यस्तो तपाईँलाई उकालो ओह्रालो भएको ठाउँमा, अनि तपाईँको यो यसको तपाईँको क्लच लिभर चाहिँ पुरै बाङ्गेर यस्तो भइरहेको थियो क्या, कप भइरहेको थियो। अनि गएर मैले चेन्ज गरेँ, तपाईँलाई it cost me just 350 only. र मैले पेट्रोल पनि तपाईँलाई हिजै हालिरहेको थिएँ होइन। सो हामीले पेट्रोल सायद रिफिल गर्नु पर्दैन होला होइन। अनि अब हामी लाग्यौँ। सो लगभग हामी 3-4 घन्टामा त पुग्छौँ जस्तो लागिरहेको छ। आरामले जान्छौँ हामी, त्यसो धेरै कसेर पनि हाँक्दैनौँ होइन, चिलमा जान्छौँ, इन्जोय गर्दै जान्छौँ। गाइजहरू नाइस घाम लागिरहेको छ, तर मैले चाहिँ आज कहाँबाट एउटा कालो चस्मा भेटिरहेको छु कि, अनि पुरै पानी पर्न लागेको जस्तो भइरहेको छ। झन्डै मैले गाइजहरू आज दिन चाहिँ तपाईँलाई अब चैतको आज 1 गते है फेरि तपाईँलाई है गाइजहरू है, यो इयर पनि तपाईँको सकिन लाग्यो क्या होइन। झन्डै मैले तपाईँलाई गाइज आज चाहिँ चैत 1 गते भए पनि तपाईँको दिन धुम्म धुम्म परिरहेको छ भनेर भन्न लागिरहेको थिएँ। अहिले म यसो याद गरेँ, म्याक पनि मैले त चस्मा त तपाईँले जिन्दगीको गोरेटोमा कालो लगाइरहेको छु होइन भनेर। तपाईँहरूको जानकारीको लागि है साथीहरू है, यदि तपाईँ धरान आउनु भएको छ अनि धरानबाट भेरेटारतिर जाँदै हुनुहुन्छ भने यो ठाउँबाट, यो चाहिँ तपाईँको अब जङ्गल लाग्छ हौ, यो ठाउँबाट भेरेटार आउन झन्डै तपाईँले आधा घन्टा जति नै लाग्छ क्या होइन। अनि त्यो आधा घन्टाकोमा चाहिँ त्यो जङ्गलतिर कतिपय ठाउँमा तपाईँलाई सुसु लाग्यो भने सुसु गर्न पाउनुहुन्न नि। तपाईँलाई हर्क साम्पाङ हाम्रो मेयर, धरानको मेयरले नियम एकदमै कडा गरिदिइरहेको छ, सबै जलाधार क्षेत्र भनेर भन्छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ दिसा पिसाब गर्न पाइँदैन। अनि तपाईँलाई this is the place होइन, तपाईँ उकालोलाई चढ्नुभन्दा अगाडि चाहिँ यहाँ ठ्याक्क तपाईँले दिसा पिसाब गर्ने, उकालो चढ्ने। माथिबाट झर्दै हुनुहुन्छ भने भेडेटारमै होइन, तपाईँलाई एकदमै एकदमै लाइट हुने आउने क्या गाइजहरू। अब भित्रको त देखाउनु मिल्दैन, म मार्छु। आमामामामा हो साथीहरू, कति रोमान्टिक वेदर भएको जिन्दगीको गोरेटोमा है तरिका है। नाइस है। तपाईँलाई हामी अलिकति यो अहिले कति लगभग तपाईँलाई 1000 फिटको जति चाहिँ उचाइमा चाहिँ हामी अहिले आइपुगिरहेको छौँ। So on the way to Bhedetar. अब यहाँबाट लगभग तपाईँको 2 किलोमिटर माथि छ भेडेटार। डम्म तपाईँलाई हुस्सु लागिरहेको छ, तलतिर घाम लागिरहेको थियो होइन। यो यहाँको विशेषता हो कि गाइजहरू, विशेषता हो क्या। चट्ट पारेर होइन, चिसो मतलब गर्मी सुरु भइसक्यो, तर यो पटक अलिअलि गर्मी तपाईँलाई ढिलो सुरु भएको महसुस भइराखेको छ। जाडो पनि अलिकति ढिलै सुरु भयो अनि गर्मी पनि अलिकति तपाईँको अब ढिलैसम्म रहिरहेछ। आजको चैत 1 गते पनि तपाईँको जाडो जाडो खालको फिलिङ भइरहेछ है। मायाको बाटोमा यस्तो दामी मौसम आज भयो जिन्दगीको गोरेटोमा। Oh my God, मायाको बाटोमा यस्तो दामी मौसम भइरहेछ कि गाइजहरू जिन्दगीको गोरेटोमा। Welcome to Bhedetar. त्यसै पनि पूर्वै रमाइलो। हो हो नानी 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 नानीहरूलाई यसरी छोड्नुहुन्न, हेर न यसले पिट्दैछ। त्यो बिचरा नानीलाई के थाहा होइन। ल यार भेडेटारमा त लास्टै जाडो छ आम्मामामामा है। सो यो साइडमा तपाईँलाई फलफुलहरू अनि तपाईँलाई भेजिटेबलहरू सागसब्जी छ। यता बाटो बनिँदैछ राजारानी, पछि भइसके पछाडि हामी जान्छौँ। धेरै छ तपाईँलाई एक्सप्लोर गरिरहने कुराहरू। अब लगभग तपाईँलाई गुफा पोखरी नगएको पनि लगभग अब त 3-4 वर्षै हुन लागिसक्यो जस्तो लागिरहेछ मलाई होइन। अलमोस्ट 4 इयर्स नै हुन लाग्यो होला हौ होइन। कस्तो भयो गुफा पोखरी है? अह कस्तो नोस्टाल्जिक क्या moment. This is life, this is life, this is road, this is Strider Kiran. अब हामी भेडेटारबाट ओह्रालो लाग्दैछौँ होइन। हामी धनकुटा जिल्ला प्रवेश गरिसक्यौँ होइन। अघि हामी सुनसरी जिल्ला थियौँ। अब यो चाहिँ तपाईँलाई सागरीगढी गाउँपालिका भनेर भन्छ। गाइजहरू हामी सिन्सुवा कटेर तपाईँलाई मूलघाट आउन लाग्दैछौँ होइन। हामी पिसाउँदै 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 गइरहेका छौँ। अब एकछिन म यहाँ बिसाउँछु होइन, 4-5 मिनट। हामी ऐतिहासिक मूलघाट आइपुगेका छौँ साथीहरू है। तपाईँले देख्दै हुनुहुन्छ यहाँ उखु टन्न पाइन्छ क्या होइन। मेरो अघि यहीँ आएर बस्ने प्लान थियो, तर मैले अघि परे म बिसाइहालेँ क्या होइन। केटाकेटीहरू ट्याक्क घुम्न आउने, फोटो खिच्ने, फ्यामिली गरिरहेका छन्। यहाँभित्र तलतिर रेस्टुरेन्टहरू छ, तर त्यस्तो मूलघाटमा बस्नको लागि भरपर्दो दामी खालको रेस्टुरेन्ट चाहिँ छैन है गाइजहरू है। अहिले गर्मी चाहिँ अति गर्मी हुन्छ, राम्रो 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 कस्तो राम्रो फुल फुलेको होइन। यो चाहिँ गर्मी चाहिँ तपाईँलाई अति नै गर्मी हुन्छ, त्यही भएर एकछिन बस्नको लागि मात्र ठिक हुन्छ है। दिदी एउटा रेडबुल दिनु न। यो धनकुटातिरै होली सकियो कि आज मनाउँछ? हिजो सक्यो है तपाईँहरूको। मलाई एउटा चिसो रेडबुल दिनु न ल, निलोमा। सो गाइजहरू अहिले चाहिँ म ठ्याक्क धनकुटा आइपुगेँ। अति निद्रा लागिरहेछ, घाम मजाले लागिरहेछ। चिलमा राइड गरौँ, समय टन्न छ आज भनेर जब मैले सोध्छु नि, त्यो अति नै ढिलो नै म गर्छु कि, म लास्टै नै तपाईँलाई अल्याङ टल्याङ गर्छु कि, अनि भरे आत्तिनुपर्छ गाइज है। अहिले त हामी निकै तल नै छौँ है। तपाईँलाई अब हिले आउने बाँकी छ, बसन्तपुर आउने बाँकी छ, तिनजुरी एरियामा गुराँस फुल्न थाल्यो जस्तो लाग्दैछ है गाइजहरू मलाई। हामी 11 बजेर 58 मिनट, अलमोस्ट 12 o'clock हामी ठ्याक्कसँगले चाहिँ तपाईँलाई जिन्दगीको गोरेटोमा फेरि वान्स अगेन हामी आइपुगेको छौँ यो कठुवा होइन, तुङबा भएको ठाउँमा।
भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुभयो, नन अदर देन हिले होइन। उताबाट जानुपर्ने कहाँ यताबाट आउँछ। अनि मलाई हेर्छ यार, अचम्मको मान्छे छ। अनि यो हिले पनि तपाईँलाई सामान्य जङ्सन हो गाइजहरू जिन्दगीको कोरिडोरमा। यहाँबाट तपाईँलाई उता भोजपुर र तपाईँको उता दुईवटा जिल्ला छ यो साइड उता होइन, भोजपुर र तपाईँलाई खोटाङ दिक्तेल होइन, दुईवटा जिल्ला तपाईँले यताबाट जान्छौँ हामी। अब यता लागिसके पछाडि यताबाट छ तपाईँको दुईवटा जिल्ला, एउटा तेह्रथुम अनि तपाईँलाई सङ्खुवासभा। जब तपाईँ हिलेमाथि कट्नुहुन्छ नि सिधुवा भनौँ न, यता तपाईँले धनकुटा यो मासतिर मासतिर चाहिँ तपाईँको यो एकदमै धेरै तपाईँले ऐसेलहरू हुन्छ गाइजहरूले पाएको छैन होइन। पछि तपाईँहरू वैशाखतिर गुराँस धेरै फुल्छ नि त वैशाखतिर, वैशाख एकतिर आउँदाखेरि ठ्याक्क तपाईँलाई यो सबै ऐसेलीहरू पाकिरहेको तपाईँले भेट्नुहुन्छ क्या होइन। यसलाई चाहिँ हामीले हिमालयन येल्लो रसबेरी पनि भनेर भन्छौँ, हिमालयन रसबेरी भनेर पनि बुझ्छौँ यसलाई। जाडो छ यार यतातिर, अझै जाडो गएको छैन नि। हामी यहाँबाट उँभो निस्किन्छौँ ल, ठ्याक्क तल बजारै जानु त यो बाटो अलिकति सर्टकट हुन्छ। Welcome to Basantapur बजार। यो एउटा बस पार्किङ एरिया छ है। हामी टुटे देउरालीमा आयौँ। यसलाई देउराली मात्र भन्दैन, स्पेसिफिक टुटे देउराली भनेर भन्छ। लास्ट टाइम पनि हामीले राइड गरिरहेको थियौँ एकपटक होइन, यहाँ माथि तिनजुरेसम्म। अब हामी माथि लाग्यौँ, अलिकति माथिसम्म तपाईँको पिच बाटो छ। यहाँदेखि उता चाहिँ तपाईँको ऊ छ है, उता मुडे हुँदै उता जान्छ चैनपुरतिर। अनि तपाईँको सङ्खुवासभा बाटो यस्तै हो, बाटो यस्तै हो, हामी हेरेको हेरेको भन्ने दुर्गेश थापाको गीत जस्तो भइहाल्यो नि यार। फेरि कालो चस्मा लगाइरहेको छु आज है, सबै कालो देख्छु, म्याकुरी भिडतिर जाला भन्ने तल भइसक्यो त। Welcome to Tinjure. म तिन्जुरेमा आइसकेको छु। सो तिन्जुरे अलिकति व्यवस्थित भएछ है साथीहरू है। सो पार्किङको लागि छुट्टै तपाईँको त्यहाँ प्लट बनाएको छ। सो हामीले मजाले त्यहाँ पार्किङ गर्न सक्छौँ। मैले यहाँ बाइक पार्क गरिरहेको छु। सो तिन्जुरेको माथि पाथिभरा मन्दिर छ। यहाँ आइसकिसके पछाडि पाथिभरा मन्दिरमाथि निस्क्यौँ न त भन्ने खालको मेरो चाहिँ एउटा इन्टेन्सन के मनमा आइरहेको छ। दाजु हेलमेट एकछिन यहाँ पो राख्नु पऱ्यो, माथि पुगेर आउनु पऱ्यो कुदेर। हामी उकालो लाग्दैछौँ है। उकालो कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको यस्तो खालको उकालो छ। तपाईँले अहिले त्यस्तो दामी बनाइदिएको छ है तपाईँले यो ढुङ्गा बिछाएर। प्रवीण सर, तपाईँको के छ धारणा यसो यो छानो लगाइरहेछ नि यसमा?
यो छानो लगाएकोमा धारणा मेरो सही छ। यसमा यो के भने हो, हामीलाई अब यताकोलाई अलिक घाम कम हुने हो, हामीलाई घामबाट पनि बचायो र पानी परेको सिजनमा अर्थात् हिउँ परिराख्ने सिजन हुनाले हिउँबाट पनि बचायो, धेरै सेफ्टी हो।
ठिक छ? त्यो पनि है, त्यो पनि हो। हो, यसपालि हिउँ परेन नि त सर।
यो साल हिउँ परेन।
सो साथीहरू यहाँ चाहिँ बलि दिइन्छ होइन, मान्छेले बोका लिएर बोका कुखुरा के के होइन यहाँ काट्छ, जुन चाहिँ म चाहिँ खासै त्यति मन पर्दैन। राम्रो बनाएको छ। तपाईँले मेरो पुरानो तपाईँलाई भ्लग हेर्नुहुन्छ भने आजभन्दा 7-8 वर्ष अगाडिको यो ठाउँ कस्तो थियो, अहिले कस्तो छ। यो तलको चाहिँ सबै गुराँस हो है गाइजहरू, गुराँसको बोटहरू हो होइन। यहाँ तपाईँलाई 15-16 प्रजातिभन्दा बेसीको चाहिँ तपाईँलाई प्रजातिको चाहिँ लाली गुराँसहरू पाइन्छ। फुलेको छैन होइन, फुल्ला अब भर्खर तपाईँको आज चैत एक त हुँदैछ। मैले के निदो गरेँ भने नि साथीहरू, अब यहाँबाट एकैचोटि हामी बिसाउने भनेको गुफा पोखरीमै हो होइन। बिचमा खानेकुरोहरू पाइएला नपाइएला। अनि यहाँ आइसके पछाडि नरिवलको बिस्कुट तेह्रथुम धनकुटातिर एकदमै तिन्जुरे नरिवल बिस्कुटहरू क्या। म तिन्जुरेबाट ठ्याक्क तपाईँको 13:59 भनेको 14 2 बजे निस्किँदैछु गुफा पोखरीतिर। बाटो चाहिँ अफरोड हो होइन टोटल्ली।
काहीँ चाहिँ तपाईँलाई अफरोड भए पनि तपाईँको अलिकति पेलेर चिल्लो जस्तो बनाएको छ। अब काहीँ त तपाईँलाई गोग्राङ ए ढुङ्गै ढुङ्गा छ, तल भिर, my God, तल नहेरौँ गाइजहरू, कन्सन्ट्रेसन लुज हुन्छ क्या तपाईँलाई, फोकस रोडमा मात्र। धेरै समय पछाडि यस्तो ठाउँतिर आउँदाखेरिको जुन फिलिङ्सलाई चाहिँ हामी ऐतिहासिक फिलिङ्स भन्छौँ, हो किन भन्नु त साथीहरू, जिन्दगीको गोरेटोमा। यस बेबी कमन, कत्रो कत्रोकै ढुङ्गाहरू पनि यहाँ सानो भए पो म्याकुरे। के हो यार यो त म्याकुरे, सातो गयो यार। सबैभन्दा बिग्रेको चाहिँ यही होला, ठुलो क्या। यो जुन तपाईँको विकराल ओह्रालो छ त्यो अर्को जुरे छ। यहाँबाट चाहिँ त्यार त्यार छ, अघि जस्तो यस्तो अप्ठ्यारो बाटो छैन। पर्यटकीय क्षेत्र तिनजेर भ्रमण गर्नुभएकोमा हार्दिक स्वागत छ। यो धर्मदेखि देवी नगरपालिका सङ्खुवासभा हो यो चाहिँ होइन। सङ्खुवासभा तेह्रथुम सङ्खुवासभा, तेह्रथुम सङ्खुवासभा। हाइट 2675 मिटरको हाइटमा छ होइन, क्वाइट हाइट नै हो। हामी फेदीबाट सिधै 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 आउँदैछौँ अनि तार्सै तार्सै। अनि यो जुन एउटा सानो बजार छ, चौकी बजार हो यो चाहिँ। तपाईँलाई यो हाम्रो महादेव नगरपालिका स्टार्ट भइसकेको छ जस्तो लाग्छ मलाई होइन। यो तपाईँलाई अलिक ठुलो बजार हो यो चाहिँ है। तपाईँलाई गुफामाथि अब निस्किनुभन्दा अगाडिको यहाँबाट अब एकैचोटि गुफा मात्र छ बजार होइन। यहाँ चाहिँ के भन्छ भन्दा तपाईँले यो मङ्गलबारे भन्छ है होइन। 2:30 हुँदैछ, अब हामी आधा घन्टा जति मात्रै यहाँ त पुगिन्छ जस्तो लाग्छ मलाई होइन। यस्तो हावा चलेको नि गाइजहरू होइन, अलिकति तलतिर म छेउमा भएको भए म तल सिधै पुऱ्याइदिन्थेँ कि मलाई। म यहाँ थिएँ, यहाँबाट यहाँ तल पुऱ्याइदिएको आम्मा। सो अब अलमोस्ट हामी लगभग नियर नियर आउँदैछौँ। बाटो कस्तो छ भनेर चाहिँ नसोध्नुहोस् गाइजहरू, हेरिहाल्नुहोस् बाटो होइन। त्यसलाई अप्ठ्यारो भन्नु कि सजिलो भन्नु कि तपाईँ आफै छिनोफानो गर्नुहोस्, त्यहाँ अल्झिन्छ। बाइकमा भर पर्छ र तपाईँको राइडिङ स्किलमा भर पर्छ होइन। यो चाहिँ तपाईँहरूलाई बिगिनरको लागि त यो हुँदै होइन होइन। तपाईँलाई आउनु त तपाईँलाई बिस्तारै आउँदाखेरि त तपाईँलाई स्कुटरमा पनि आइन्छ, नआइने भन्ने होइन होइन, धेरै टाढो पनि छैन, तर एकै दिन फर्किने हिसाबले गर्दा चाहिँ अलिक गाह्रो होला तपाईँलाई होइन। बाटो चाहिँ तपाईँलाई हेर्नु होला। सो अब मेरो लागि चाहिँ तपाईँले यो खासै गाह्रो त होइन, अब अर्को बाइक भएको त पुरा मलाई गाह्रै हुन्थ्यो। हामी आइपुग्यौँ लगातारको 5 घन्टाको राइडमा। तपाईँले हो गुराँस, लाली गुराँस 3-4 बोट मजाले फुलाएर रहेछ त्यहाँ। Look at this, look at this beautiful place. यतातिर चाहिँ त्यही हो तपाईँको ट्रेकिङ अनि लाली गुराँसहरू नै हो यतातिरको म फेमस घुम्नको लागि भनेर भन्छु होइन। यस्तो नागीहरू छ। अब एउटा गुफा पोखरी छ यहाँ, पोखरी त्यो त त्यस्तो धेरै तपाईँलाई घुम्नकै लागि मेन त म भन्दिनँ होइन। यहाँ गुफाहरू के के छ त्यो पनि हामी एक्सप्लोर गर्न सक्छौँ। आए यहाँ माऱ्यो मारो। यस मान्छेहरू छन्, आएका छन् घुम्नको लागि। Look at here. So this is the गुफा पोखरी होइन। कतिपय अहिले त सुकेर होइन कत्रो भइसक्यो, मैले भन्दै थिएँ नि त, सानो भइसक्यो। ओहो अझै सुकेर सानो भएछ, पछि बर्खामा फेरि ठुलो हुन्छ। Look at this गुफा पोखरी होइन। तपाईँलाई वरिपरि हिँड्न मिल्छ, त्यो तल जान मिल्छ होइन। सो गाइजहरू निरन्तरको होइन तपाईँलाई 4-5 घन्टाको राइड होइन, तपाईँ कन्टिन्युसली आउनुभयो भने त तपाईँको 4 घन्टामा आइपुग्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। डिपेन्ड्स अन बाइक, अफरोड टन्न छ। राउन्ड हानिदिउँ होइन। तपाईँलाई आज मैले this is not the first time यो पोखरीमै छिरेको चाहिँ मेरो सेकेन्ड टाइम हो।
अनि यहाँ आएको चाहिँ मेरो यो थर्ड टाइम हो। अनि यो फन्को लगाएको चाहिँ पहिलोपटक हो कि। यो बजारलाई यो बाटोले बाइपास गर्छ होइन। ठ्याक्क अहिले बजारतिर छिर्दैछु। एउटा सानो बजार छ, विरक्त लाग्दछ ठाउँहरू। दाजु नमस्ते, के छ आराम हुन्छ? यता पोखरी बाइक के छ हौ घुम्नुपर्ने ठाउँहरू?
घुम्नु पर्ने त माथि मेनसेम डाँडा गुफा।
मेन्सेम डाँडा, गुफा, यहाँ गुफा पनि छ अरे त्यो डाँडामा। यो सानो तपाईँलाई 10-15 धुरी घर धुरी छन् होइन यो ठाउँमा, गुफा पोखरीमा। एउटा पोखरी हामीले हेऱ्यौँ होइन। आज हामीसँग समय छ। यहाँ प्रायःसो मान्छेहरू नपुगेको ठाउँ चाहिँ यो मेन्सेम डाँडा, जहाँ चाहिँ गुफा पनि छ अरे होइन। हामी मेन्सेम डाँडा जान्छौँ। यहाँबाट बाटो छुट्टिन्छ। हुन्छ दाजु, हिँड्दै जानको लागि यहाँ तपाईँलाई स्टेप बाई स्टेपहरू छन्। हामी चाहिँ माथिसम्म बाइक जाँदो रहेछ होइन, अलिकति माथिसम्म, धेरै माथिसम्म त होइन। जिन्दगीको गोरेटोमा पहिलोपटक हामी आउँदैछौँ। तपाईँले यो ठाउँ मेन्सेम डाँडा हामी जाँदैछौँ। डाँडा होइन, बाइक त झन्डै तलै खोजमै झरिहाल्यो नि। यसरी हिँड्दै हिँड्दै जाने, हिँड्दै जानु मजा हुन्छ नि है मान्छे रक्कसँगले। आहा, ऊ त्यो माथिको डाँडा हो। यो ठाउँ चाहिँ अलिकति समतल भएर गएको छ क्या ठाउँ गाइजहरू होइन, एकदमै दामी। यता त तपाईँहरू पूर्वतिरको बारेमा तपाईँलाई धेरै थाहा छ भने यो ठाउँ कस्तो ठाउँ हो भन्दाखेरि उता तपाईँलाई खोटाङ भोजपुरको सीमा, तपाईँलाई पानधारे, चखेवा, ट्याम्के होइन, जुन ठाउँ छ तपाईँलाई त्यो ठाउँ सेम यस्तै ठाउँ छ क्या है। ग्लोभ्स निकालेको जाडो भयो हातमा, आमामा डाँडा त यार हिमाल चढे जस्तै भयो यार। एट निकै माथि बाइक त हो है। बाइकले गर्दाखेरि धेरै सजिलो क्या, बाटोले गर्दाखेरि। त्यो पर डाँडै डाँडै हिँडेर गएको भए बिहान बस्ने रहेछ मेरो। ल यहाँबाट चाहिँ हिँडेर जानुपर्ने होला होइन यतिसम्म चाहिँ। ल साथीहरूले यतिसम्म चाहिँ बाटो ल्याइदिएको रहेछ। यहाँदेखि उँभो कता अब निकाले पछाडि निकाल्नै पऱ्यो नि माथि नै। पार्किङहरू बनाउँदो रहेछ यहाँ। ल म बाइक यहीँ राखेँ गाइजहरू, हिँड्नु पऱ्यो अब। Okay let's go. हावा कुटुटु चलिरहेछ, भाँसिन्छ होला हौ बाइक त। यहाँको संरचना चाहिँ यस्तो बन्दैछ। त्यहाँ पर मैले बाइक राखेँ। अब हामी लाग्दैछौँ उकालो। यो यहाँ तपाईँले यस्तो बन्दैछ एउटा, उता पर पनि मान्छेहरू आउने जाने गर्दैछन्। त्यो पर डाँडामा मान्छेहरू देखिन्छ। म चाहिँ यो रुट लिँदैछु होइन, यो रुट लिएर हामी ऊ त माथि डाँडामा पुग्ने प्रयास गर्छौँ। I am wearing helmet गाइजहरू। यो हेलमेट चाहिँ एकदम लाइट छ है, त्यो भएको कारणले गर्दा हातमा झुन्डाउनु भन्दाखेरि टाउको तातो भइरहेको छ कि। ह्याप्पी होली गाइजहरू, ह्याप्पी होली। नाइस। म चाहिँ अहिले गाइजहरू जिन्दगीको गोरेटोमा दामी वान पिस ठाउँमा छु। शङ्खसभाको गुफा पोखरी घुमिसकेँ। यो मान्छे पनि डाँडा चढ्दैछु। यो नयाँ बनेको रुट, पल्लोपट्टिबाट डाँडा छरको। हावा चलिरहेछ, हावा चलिरहेछ, सरर सरर। This is the place गाइजहरू, this is the place है। तपाईँहरू सिधै डाँडै डाँडाको यो बाटोमा आउन सक्नुहुन्छ, म जस्तो तपाईँको यो बाटोबाट पनि आउन सक्नुहुन्छ होइन। अनि तपाईँलाई हेर्नु त कस्तो अचम्मको तपाईँलाई ढुङ्गामा गुफा। अब यहाँ पनि त्यो चढ्दै जाने बाटो छ। अब हामी कहाँ निस्किन्छौँ, त्यो तल आउने बाटो पनि म तपाईँलाई देखाइदिन्छु। म यताबाट आएँ। त्यो नर्मली हामी चाहिँ बलि चाहिँ पहिले तपाईँलाई यसो डाँडातिर ढुङ्गा उभाएर गर्न चाहिँ पाती भनेर भनिदिन्थ्यो क्या, फुल चढाएको, फुलपाती, पातीमा फुल चढाएको। लु हेर्नु गाइसहरू, यहाँ भिड कस्तो छ फेरि, यहाँ त यता त भिड पो रहेछ त फेरि। हामी होइन। त्यो ठाउँ हुँदै त्यो ठाउँ हुँदै यता पनि यहाँ माथिसम्म बाइक आउँदो रहेछ, यतापट्टिबाट आएको भए हुन्थ्यो रहेछ क्या। म यहाँबाट उता दुःख गरेँ नि त। यो साइडमा चाहिँ बडे मानको भिड छ गाइजहरू होइन। माथि तपाईँलाई एउटा बस्ने ठाउँ छ, कटेज जस्तो। म माथि निस्किन्छु। पहिले यहाँ एउटा मैले आउने बित्तिकै नोटिस गरेको चाहिँ एउटा गुफा छ है, ढुङ्गाको बिचमा। म अलिकति माथिसम्म जान्छु, यो गुफा पनि म एकपल्ट एक्सप्लोर गर्छु के रहेछ त्यहाँ होइन। पुरा के देखियो, च्याप्टो गरेर छिर्नुपर्छ। यतिसम्म मात्र रहेछ गुफा, त्योभन्दा जानु सकिँदैन छ यो ठाउँ होइन, यति मात्र हो। गुफा पोखरीको हामीले गुफा पनि छिर्यौँ, पत्ता लगायौँ, पोखरी हामी घुमिसकेको छौँ होइन। मेरो हेलमेट त्यहीँ होस् होइन, हेलमेट त्यहीँ होस्। त्यो माथिको डाँडा चढौँ न त होइन। Let's go गाइजहरू, let's go. छु छु छु, यो भिडियो चाहिँ मेरो एक घन्टा लामो होला जस्तो छ। होस्, हान्दिने हो। यहाँबाट चाहिँ ऐतिहासिक भिड छ तल, ठुलो सकियो जिन्दगीको घटनामा। Oh my God. ऐतिहासिक फिलिङ्स। म यो सबैभन्दा माथि, यसलाई भन्छ तपाईँलाई मेन्छाएम डाँडा है। अनि यो डाँडाको त्यहाँ उतापट्टिको फेदमा चाहिँ तपाईँलाई गुफा छ। हामी छिरिहाल्यौँ ढुङ्गाभित्र। सो गाइजहरू, धेरै बसिरहन चाहिँ मैले उपयुक्त ठानिनँ कि। सो अब हामी द्रुत गतिमा तलतिर झर्छौँ। हावा चल्दैछ होइन, रात पनि त पर्न लागिसक्यो, अब 4:30 हुन लागिसक्यो। तपाईँलाई तल बाइक राखेको ठाउँबाट मोटामोटी तपाईँलाई 25 मिनट जति चाहिँ हिँड्नुपर्छ यहाँ माथि निस्किनको लागि। त्यस्तो धेरै गाह्रो पनि छैन होइन, तर हिँड्न बानी नहुनेलाई त गाह्रै हुन्छ। दामी छ गाइजहरू, तपाईँहरू पनि आउनुहोस् है। तपाईँहरू प्रायः जसो धेरैजना चाहिँ तल गुफा पोखरीको पोखरीसम्म मात्र आउने अनि फर्किने पोखरीमा भिडियो खिचेर होइन। यता आउनुहोस्, टिकटक अझै तपाईँहरू, म त खासै टिकटक पनि बनाउँदिनँ होइन, तर टिकटक बनाउनुहुन्छ भने this is the place. तपाईँको टिकटक यस्तो भाइरल हुन्छ है। सो कतिपय त हामी टिकटककै लागि नि पनि ट्राभल गरिरहेको हुन्छौँ आजकल, प्यासनले भन्दाखेरि पनि। सो म चाहिँ I travel because of my passion, interest होइन, I like it. किन किन मलाई होइन। 4:39 पनि गयो, म तल झरेँ गाइजहरू, डर पनि लाग्यो कि झर्दाखेरि त टाउको फुल्लिएर है यत्रो भइरहेको आमामा यार। अनि देख्दैन दामी ऐतिहासिक फोटो पनि हानियो। अब हामी रिटर्न हुन्छौँ। अब हामी लगभग गुफा पोखरी त्यो सानो बजार छ नि त्यतैतिर हामी बस्छौँ जस्तो लाग्छ आज, किन 5 बज्न लागिसक्यो। यता अहिले ट्रेकिङको सिजन पनि हो, म टन्नै ग्रुपहरू भेटिरहेको छु ट्रेकिङ गर्ने। यस्तो यो माथि जङ्गलको यो साइडहरूतिर यो टिएमजी भन्छौँ हाम्रो होइन, तिनजुरे, मिल्खे, जलजले यी एरियाहरू हुन्। यताबाट गएको भए दामी हुन्थ्यो रहेछ, अलिक माथिसम्म त पुगिन्थ्यो रहेछ। केही फरक छैन, केही छैन, केही छैन होइन। We did it. बाटो ठट्टा छ, बिस्तारै झर्छौँ। आम्मामा हेर्नु न, यस्तो स्पिडमा तपाईँलाई यो हुस्सु कुदिरहेको छ। मेरो बाइकको स्पिडभन्दा कति हो कति स्पिड क्या जिन्दगीको गोरेटोमा। गाइजहरू अहिले भर्खर यो तल गुफा पोखरी तल बजारमा आइसके पछाडि चाहिँ होइन घुम्न निस्के निस्के जस्तो खालको फिल भयो। फर the first time आज म गुफा पोखरीमा बास बस्न गइरहेको छु। 5:00 बजे क्या, पुरो उज्यालो छ, तर एकदम अँध्यारो भइरहेको छ।
हावा हेर्नु आमामा यार। सो चट्टसँगले चाहिँ मैले सिकुटी र तुम्बा मगाइरहेको छु। सिकुटी र तुम्बा झ्याप्प हान्ने हो गाइजहरू होइन जिन्दगीको गरेटोमा। So thank you so much. अब म यसो काम पनि गर्छु। म किन चाँडो बास बसेँ भन्दाखेरि चाहिँ पहिलो कुरा भनेको चाहिँ यहाँ वाइफाई पनि छ, वाइफाई पनि फास्ट रहेछ क्या, अनि सबै इलेक्ट्रिसिटी एभ्रिथिङ छ नि त। म ब्याट्री चार्ज गर्छु, मोबाइल चार्ज गर्छु, मेरो ग्याजेटहरू चार्ज गर्छु। एन्ड आजको भिडियोमा आजै चाहिँ तपाईँलाई अपलोड गर्छु क्या गाइजहरू। जिन्दगीमा म सधैँ त्यसो गर्दैन थिएँ, एडिट गर्छु, अपलोड गर्छु। अनि आज हामी यहाँ बास बस्छौँ, बसि नै सकेका छौँ होइन। अनि भोलि हामी हिँड्छौँ यहाँबाट, फेरि भोलि कता जाने भन्ने कुराहरू म तपाईँलाई अपडेट गराउँछु गाइजहरू।